हाम्रो सिक्किममा मैले पनि आज बर्थडेको उपहार पाएँ। सरदर थानाबाट बोलाइ पठाएको छ। किन हो, मैले त्यस्तो कसैलाई केही बिजाउने काम त गरेको छुइनँ जस्तो लाग्छ, कसैलाई नराम्रो पनि भनेको छुइनँ। छिट्टो आइज छिटो आइज भन्दै फोन गर्नुहुँदैछ, तर बाटो एकदम खराब भएकोले गर्दाखेरि तपाईँले भिडियो अलिक सेयर गरिदिनुहोस् ताकि सदर थानाको पुलिसले देखोस् कि सिक्किम रोडको अवस्था पनि है। अनि अहिले चाहिँ म जाँदैछु सदर थाना। अब के कारणले बोलाएको भन्दा पनि भन्नुहुन्न हो, यहाँ आएर बुझ्नु भन्नुहुन्छ। अब मैले त त्यस्तो गल्ती त गरेको छु जस्तो लाग्दैन, जति बोलेको छु अहिले सिक्किम र सिक्किमे समाजको लागि। अनि इभन त्यही सदर थानामै रहने पुलिस सर म्याडमहरूको लागि पनि थुप्रै कुरा गरेको जस्तो लाग्छ। तर आज होला के प्रेसर पऱ्यो उहाँहरूलाई, अनि मलाई सदर थाना गान्तोकमा बोलाएको छ। अहिले म अन the way छु बाटोमा। तपाईँहरूले मेरो भिडियोलाई सेयर गरिदिनुहोस् ताकि सदर थाना पुग्नु अलिक टाइमै लाग्छ, गान्तोकको जाम त्यत्तिकै छ है। अनि छिटो आइज भन्छ, मैले त्यस्तो गल्ती त गरेको छु जस्तो लाग्दैन, मेरो बर्थडेको उपहार स्वरूप होला। अब कसले के भनेको छ, कसले के कम्प्लेन गरेको छ मलाई त्यो पनि थाहा छैन। मैले जीवनमा पञ्चायत त बसेको छुइनँ कुनै पनि, आज थानामा बोलाइ पठाएको छ। त्यस्तो मैले ठुलो अन्याय काम त गरेको जस्तो लाग्दैन। तपाईँहरू यदि कोही गान्तोक वरिपरि हुनुहुन्छ जसले मलाई माया गर्नुहुन्छ भने तपाईँहरूले पनि आइदिन सक्नुहुन्छ। मलाई त केही आइडिया छैन र मेरो गार्जेनहरू पनि सबै नाम्चीमा हुनुहुन्छ, टाढामा हुनुहुन्छ, उहाँहरू आइपुग्न सक्नुहुन्न। मैले भन्ने भने पनि गाडी छैन है, टाइममा गाडी पनि पाउँदैन, अब त सर्भिस पाउने पनि समय गइसक्यो। अनि तपाईँहरू कोही गान्तोक वरिपरि हुनुहुन्छ, तपाईँहरू कसैलाई कानुन थाहा छ, केही थाहा छ भने तपाईँहरूले मलाई सहयोग गरिदिने म अनुरोध पनि यहाँबाट गर्न चाहन्छु। अनि हामी सिक्किममा कस्तो कस्तो मुख छाड्ने मान्छेहरू छ, जोहरूले सोसल मिडियामा आएर यति धेरै मुखहरू छाड्छ होइन, कस्तो कस्तो आतङ्क फैलाउँछ, त्यस्तो व्यक्तिहरूलाई न्याय कारवाही हुँदैन। तर अब आज मलाई खोइ के कामले बोलाइ पठाउनु भयो मलाई त्यो पनि थाहा छैन। मेरो जीवनको यो पहिलो अनुभव पनि हुनेछ। बर्थडेको दिन बा मार्नै बोलाउनु भएको हो, कारण पनि केही भन्नुहुन्न। अन्त जाँदैछु म। अनि धेरैलाई धन्यवाद, तपाईँले बर्थडे विस गरिदिनु भयो, ईश्वरसँग प्रार्थना गरिदिनु भयो, एकदमै गर्व लागेको छ। मैले सबैको कमेन्टलाई रिप्लाई गर्नु नसके पनि तपाईँ सबैजनाको विस गरेको मैले रिप्लाई गर्नु पाइनँ होला। मेरो कारण एकदमै बेसी काम थियो आज मोटर भेहिकलको है। मेरो भोलिदेखि टुर छ, अनि गाडीको डकुमेन्ट्सहरू अप टु डेट गर्नु थियो, लग्जरी अथराइजेसनहरू बनाउनु थियो, तर समयमै सबै कुरा बनियो। अनि मलाई बिहान 11 बजीतिरै बोलाउनु भएको थियो, अनि म भ्याइनँ किनभने थाना जानु। अनि मलाई अहिले फोन गरेर हकार्नु हुँदै थियो, तपाईँलाई झन् त्यत्रो बिहानै बोलाएको भनेर। अनि मेरो पनि त आफ्नो काम हुन्छ, नोटिस गर्नुपर्ने होइन कि म कोही बेला हामी त ड्राइभर मान्छे हो, आज त एटलिस्ट म गान्तोक वरिपरि थिएँ र म ठिकै छ, म जाँदैछु होइन। हामी ड्राइभर मान्छेहरू हो, गाडी कुदाएर कहाँ पुगिन्छ कहाँ पुगिन्छ, अचानक पुलिसले अब फोन गरेर यहाँ आइज भन्छ। खोइ मैले त त्यस्तो केही काम बिग्राएको जस्तो लाग्दैन। मेरो ड्राइभर साथीहरू तपाईँहरूलाई पनि सायद अस्ति यो एआईकै विषय लिएरै होला होइन, हामीले जुन सरकारसँग माग मागेको थियौँ, हामी सेक्रेटरी साहबसँग भेट्न गएको थियौँ, भेट्न पनि पाएनौँ। अन्त फेरि हिजो उहाँले अन्य अरू ड्राइभरसँग बसेर मिटिङ गरेर पनि त्यो कुरा सुल्झायो भन्ने छ हो। तर मलाई चाहिँ किन बोलाइ पठायो सदर थाना थाहा छैन। म तपाईँलाई फेरि पनि भन्न चाहन्छु, तपाईँहरू कसैलाई कानुन थाहा छ, कानुनको बारेमा मतलब अब के कस्तो हुन्छ भने थाहा छ भने मलाई तपाईँले हेल्प गर्नु सक्नुहुनेछ। अहिले म 1 घन्टा अलिकति बेसीमा पुग्छु होला सदर थाना गान्तोक। किन बोलायो, के कारण, कसैले कम्प्लेन गर्यो भनेर मेरो त्यस्तो दुश्मनी पनि कोहीसँग छैन हो। अनि अहिलेसम्म त्यस्तो मुखामुख पनि कोहीसँग परेको पनि छुइनँ, अहिलेसम्म लाक्पा जीवनमा फाइट भनेर परेको छुइनँ हो। अनि के को लागि बोलाइ पठायो त्यो चाहिँ मलाई थाहा भएन हो। र म जाँदैछु सदर थाना। अब थानामा त त्यसै त बोलाउँदैन राम्रो मान्छेलाई त होइन, राम्रो काम गर्नेलाई त थानामा बोलाउँछ जस्तो लागेन। बा उहाँहरूले मैले काहीँ गलत काम गरेको देख्नुभयो कि, या त हाम्रो पार्टीकै केही इस्यु छ कि त्यो पनि थाहा भएन होइन। बा त मैले त्यस्तो गलत काम त केही गरेको जस्तो लाग्दैन, तर पनि म जाँदैछु। तपाईँहरूले पनि मलाई यदि गान्तोक वरिपरि मलाई माया गर्ने अथवा सिक्किमलाई माया गर्ने कोही हुनुहुन्छ भने तपाईँहरू पनि आइदिने म अनुरोध गर्न चाहन्छु। कहिले यस्तो कुरामा नपरेर होला है, डर डर पनि लाग्दो रहेछ। हुन त म अहिलेसम्म थाना त अब त्यही पिबिआर ल्याउनु गएको मात्रै बेला बेला हो, तर त्यस्तो झगडा परेर कसैसँग भनाभनी भएर होइन, पोलिटिकलाइज भएर अथवा झगडा कहिले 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 जीवनमा म पुगेको छुइनँ। तर आज चाहिँ बोलाइ पठाएछ। मेरो शुभचिन्तकहरू नसुर्ताउनु होला, त्यस्तो खासै त केही गर्दैन होला। र न त हुन त अब एउटा नोटिस पठाउँछ कुनै पनि अगाडि होइन, नोटिस पठाउँछ, नोटिस पठाएर त्यो आधारमा जान्छ जस्तो लाग्यो थानामा होइन, या त कोर्टको के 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 हुन्छ नि त। तर मलाई चाहिँ फोनको भरमै उहाँले बोलाउनु भएर म जाँदैछु जानु चाहिँ। अब तर मलाई थाहा भएन कि के को विषयमा बोलाउनु भएको छ भनेर। मैले धेरै सोधेँ म्याडमले, एकजना म्याडमले फोन गर्नुभएको थियो, मैले सोधेँ म्याडम के को लागि बोलाउनु भयो भन्दाखेरि यहाँ आएर बुझ्नुहोस्, यहाँ आएर सरलाई भेट्नुहोस् भन्छ। अब त्यति त बताइदिँदा हुने हामी जनतालाई। यदि पुलिस, सिक्किमको पुलिसहरू अथवा प्रहरीहरू जनताको सुरक्षाको लागि त्यहाँ बसेको थियो भने त्यस्तो कुनै उयो पनि छैन हो, नोटिस पनि छैन, फोनको भरमा झट्टै आइज भन्छ। जाँदैछु। तपाईँहरूको माया साथ सपोर्ट पाइ नै राखेको छु। त्यसले गर्दाखेरि आउने दिनहरूमा पनि अन्य सिक्किमको धेरैवटा मुद्दाहरू छ, धेरै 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 मुद्दाहरू छ, जुन कुराहरू सिक्किममा हुनु जरुरी छ, जुन कुराहरूले आज सिक्किमे जनतालाई अन्याय भइरहेको छ, नोकरी गर्ने स्यालेरी नपाएको कुराहरूदेखि लिएर थुप्रै छ, जुन प्रकारले ट्याक्सहरू बढोत्तरी भइरहेको छ, सबै कुराहरूको बिचबातमा हामी कुरा उठाउने नै छु म। अनि म कानुनलाई शिरउपर गरेर चाहिँ जाँदैछु आज। कतिजनाले त नजाँदा पनि हुन्छ, त्यस्तो फोनको भरमा त भन्ने पनि भयो, तर अब कानुन हो होइन, होला उहाँहरूले के आधारमा बोलाउनु भयो, जानु चाहिँ म जाँदैछु। तपाईँहरू कोही मेरो स्पेसली मेरो फोन चाहिँ डेथ हुनु आँटेको छ, तपाईँहरू कसैलाई फोन गर्नु हुँदैछ भने भरे है, फोन लागेन भने मेरो फोनको चार्ज चाहिँ एकदमै कम्ती भएकोले गर्दाखेरि मैले लाइभ भिडियो गरिराखेको, नसुर्ताउनु, धेरैजनामा फोन पुगिसक्यो, सुर्ताइरहनु भएको रहेछ। अन्त फोनको चार्ज एकदमै कम्ती छ, अनि अन्य साथीहरूसँग तपाईँहरूले कन्ट्याक्ट गर्नु पनि सक्नुहुनेछ। बा अब थुन्ने हो कि त्यतिकै हाजिरा लाउनु मात्रै बोलाएको भने त मैले काम त बिगारेको छुइनँ। अब हेरौँ के को लागि बोलाएको रहेछ हो। अनि जाँदैछु। तपाईँको सहारा फेसबुकमा मात्रै होइन, तपाईँको माया फेसबुकमा मात्रै होइन, म आशा गर्छु तपाईँ कतिजना त्यहाँ आसपास कानुनलाई जान्ने व्यक्तिहरू हुनुहुन्छ भने तपाईँको फिजिकली उपस्थिति भयो भने मलाई धेरै अझै प्रेरणा मिल्नेछ। अनि यति नै भन्दै म फेसबुक लाइभबाट पनि बिदा हुन चाहन्छु, कारण अब सडक पनि अलिक रफ रोड आइपुगेँ म। अनि त्यसले गर्दाखेरि म भरे तपाईँहरूलाई बेलुकी फेरि म अपडेट दिने नै छु। धेरैले हेर्नु नै हुन्छ होला भिडियो, किन बोलायो किन बोलायो चासो हुन्छ है। कतिजना त आज रमाउनु पनि हुन्छ होला, कतिजनाले त अब आज ठिक पाऱ्यो भन्ने पनि होला है। तर अब म चाहिँ कानुनलाई शिरउपर गरेर चाहिँ जाँदैछु। त्यसले गर्दाखेरि म यहाँबाट तपाईँहरूबाट फेसबुक लाइभबाट बिदा हुन चाहन्छु। Thank you.